नमस्कार साथीहरू, स्वागत छ तपाईलाई the nonsense नेपालीमा। यो हाम्रो प्रयास हो the sensible Nepali बन्ने। आजको कथा एउटा व्यक्तिको कथा होइन। यो कथा नेपालको राजनीतिक अवसरवाद, स्वार्थी मानसिकता र अराजक सोचले लोकतन्त्रलाई कसरी बर्बाद गर्न सक्छ भन्ने एउटा चेतावनी हो। र यो कथाका मुख्य पात्र हुन् दुर्गा प्रसाई। दुर्गा प्रसाईको जन्म तेह्रथुम जिल्लाको साधारण परिवारमा भएको थियो। उनको बाल्यकाल सामान्य बित्यो, तर उनमा अनुशासनको कमी स्पष्ट देखिन्थ्यो। कक्षा 8मा पढ्दै गर्दा उनी विद्यालयको नियम नमान्दा निष्कासित भए। यो घटनाले उनको स्वभावलाई झल्काउँछ। उनलाई नियमभन्दा आफ्नो इच्छा र शक्ति सधैँ ठुलो लाग्थ्यो। पढाइ छोडिसकेपछि उनी केही समय विदेश गए, जहाँ उनले श्रमिकको रूपमा पनि काम गरे। तर नेपाल फर्किएपछि दुर्गा प्रसाईले भैँसी पालन व्यवसाय सुरु गरे। माओवादी जनयुद्धको सुरुवाती समय, जब विक्रम सम्वत 2052 पछिको दिनमा दुर्गा प्रसाईको व्यावसायिक आधार एकदम बलियो बन्दै गयो। माओवादीले जनयुद्ध सुरु गरिसकेका थिए। दुर्गा प्रसाई भैँसी पालन गर्दै राम्रो दिनचर्या गुजारिरहेका थिए। त्यही उनले एउटा नयाँ अपर्च्युनिटी भेटे। दुर्गा प्रसाईले दुधको ट्याङ्करसँगै गाडीमा माओवादी लडाकुहरू हालेर ओसार पसार गर्न थाले। माओवादीहरूलाई भूमिगत रूपमा बोर्डर कटाउनेदेखि बाहुन डाँगीसम्म ओसार पसार गर्ने कार्यमा उनले ठुलो सहयोग गरे। भूमिगत कालमा माओवादी कार्यकर्ताले प्रसाईबाट लिनुसम्म फाइदा लिए। नडराउने स्वभावका प्रसाईले प्रहरी र सेनाको आँखा छलेर माओवादीहरूलाई पनि गर्नुसम्म सहयोग गरे। यही जोखिमपूर्ण कामबाट उनले माओवादीको सहयोगबाट थुप्रै पैसा कमाउन, धन आर्जन गर्न सफल भएको पनि देखिन्छ। उनको यो गतिविधि केवल सहयोग मात्र थिएन, बरु आफ्नो आर्थिक लाभको लागि पनि उनले माओवादी कार्यकर्ताहरू ओसार पसार गर्न लागि परेको देखिन्छ। सुरुमा उनले भैँसी पालन गर्दा त्यहाँका किसानहरूसँग जोडिने राम्रो मौका पनि पाए। यसले उनलाई एकदम राम्रो फाइदा पनि पुर्यायो, किनकि उनले व्यवसायलाई एउटा अवसरको रूपमा लिए। पछि दुर्गा प्रसाईले भैँसी पालन व्यवसायबाट आम्दानी नभएको भनेर त्यो काम छोडिदिए। त्यसपछि उनले झापा क्षेत्रमा जग्गा कारोबार सुरु गरे। त्यहाँ उनले सर्वसाधारणहरूलाई सस्तो मूल्यमा जग्गा दिने भन्दै थुप्रै पैसा उठाए, तर अधिकांश लाभ आफै मात्र लिए। उनले यो कारोबारको लागि ब्याङ्कहरूबाट पनि थुप्रै ऋण उठाए, तर उनले कहिल्यै त्यो ऋण तिर्ने योजना बनाएनन्। सन् 2000को दशकमा उनले बीएनसी मेडिकल कलेज खोल्ने एउटा सपना बनाउन थाले। यो परियोजनाका लागि उनले ब्याङ्कहरूबाट अर्बौं ऋण लिए, तर यो सपना पुरा गर्ने भन्दा पनि उनको ध्यान पैसा जम्मा गर्नेमा थियो। जब ब्याङ्कहरूले उनलाई ऋण फिर्ता मागे, उनले तिर्नुको साटो ब्याङ्कहरूलाई नै भ्रष्ट र जनता लुट्ने संस्था भन्दै भाषण गर्न थालिसकेका छन्। उनको यो व्यवहारले उनको दोहोरो चरित्र उजागर गर्छ। आफूले ऋण लिएर नतिर्दा ठिक, तर अरूले ऋण फिर्ता माग्दा एकदम गलत। नेपालको सहकारी संस्थाहरूको घोटाला पीडितहरू सडकमा उत्रिएको बेला पनि दुर्गा प्रसाईले जनतालाई आफ्नो पक्षधर देखाउन यस्तै तिकडम गरिसकेका छन्। उनले सहकारी र ब्याङ्कहरूलाई यति गाली गरे, तर उनको बोली र कर्मबीच एकदम ठुलो खाडल छ। उनी आफै नेपालका ब्याङ्कहरूका एउटा ठुला ऋणी हुन्, तर उनले जनतालाई ऋण नतिर्न उस्काए, जसले समाजमा अविश्वास र अराजकता फैलाउने काम गर्यो।
के एउटा छ नि ABCD, यसरी नेभिल एउटा ग्रुप, अनि ग्लोबल एउटा ग्रुप, अर्को एउटा ग्रुप, अर्को एउटा ग्रुप, मानौँ न विभिन्न ब्याङ्क छन्। भनेपछि यो ग्रुपले त्यो ग्रुपलाई दिने, त्यो ग्रुपले यो ग्रुपलाई दिएर जम्मै पैसा जति सब्सिट्युट लोन पनि यिनीहरूले नै खाएका छन्।
उनको सोच स्पष्ट थियो, जब म फाइदामा छु सबै कुरा ठिक, तर जब म फाइदामा छैन सबै कुरा गलत। यो मानसिकताले जनताको विश्वासमाथि खेलवाड गर्नुका साथै नेपालको सम्पूर्ण आर्थिक प्रणालीलाई नै कमजोर बनाउन सक्छ। या साथीहरू, विक्रम सम्वत 2080 साल मङ्सिर 7 गते जब उनको कानुनी सङ्कट चुलियो, उनले ठुलो आन्दोलनको घोषणा गरे।
तपाईँहरू यो मङ्सिर 7 गते, म अब बुटवलमा 1 गते कार्यक्रम छ, 2 गते पत्रकार सम्मेलन गर्छु काठमाडौँमा, 2 गते या 3 गते। तपाईँहरू काठमाडौँ आउन सक्ने काठमाडौँ आउनुहोस्, म त्यतिखेर भन्छु। काठमाडौँ आउन नसक्ने यी बाटा त जाम गर्न सक्नुहुन्छ कि हुँदैन हौ? यो बजार बन्द गराउन सक्नुहुन्छ कि हुँदैन? सक्नुहुन्छ नि। काठमाडौँ आउने, काठमाडौँ आउने, काठमाडौँ आउन नसक्नेले यही ठाउँ बन्द गर्ने।
यो आन्दोलनमा उनले राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्रको माग र सहकारी पीडित जनताको न्यायको नारा उठाए। काठमाडौँको बल्खु क्षेत्रमा भएको यो प्रदर्शनमा ठुलो भिड पनि जम्मा भयो, तर उनले यसलाई आफ्नो व्यक्तिगत स्वार्थ र सरकारसँग बार्गेनिङको प्रयासलाई पनि मजबुत बनाए। यो आन्दोलनले सत्तापक्षलाई त्रसित बनायो, एमाले पार्टीलाई एकदम अप्ठ्यारोमा पार्यो र राप्रपाभित्र एउटा अलमल पनि ल्यायो। तर यो आन्दोलनको मूल उद्देश्य उनको ऋण माफी र कानुनबाट बच्ने प्रयास मात्र थियो। दुर्गा प्रसाईको राजनीतिक यात्राको कुरा गरौँ। दुर्गा प्रसाईको राजनीतिक यात्रा उनको स्वार्थको दर्पण मात्र हो। उनले कुनै निश्चित विचारधारा कहिल्यै बोकेर हिँडेका छैनन्। बरु उनी जहिले पनि जो सत्तामा छ उसकै समर्थन बन्ने उनको प्रयास रहिरहेको छ। या साथीहरू, उनको प्रयास जहिले पनि सत्ता र शक्तिसँग नजिक हुने हो। 2052 सालकै कुरा गरौँ, उनले माओवादी लडाकुहरूलाई आफ्नो दुधको गाडीमा बोर्डर कटाउने प्रयास गरे। 2054, 55, 56 सालतिर जब नेपाली काङ्ग्रेस बलियो भएको बेला उनी नेपाली काङ्ग्रेसका समर्थक थिए। विक्रम सम्वत 2063 पछि माओवादी सत्तामा आएपछि उनी माओवादीसँग एकदम नजिकिए। एकताका त उनी प्रचण्डका विश्वास पात्र पनि भइसकेका थिए। विक्रम सम्वत 2071-72 सालमा एमाले र केपी ओली बलियो भएपछि उनी केपी ओलीका नातिसम्म बन्न भ्याए। ओली सरकारको नजिक भएर उनले आफ्नो व्यावसायिक स्वार्थ सबैतिरबाट पुरा गर्न खोजे, तर जब उनको व्यावसायिक स्वार्थ पुरा भएन 2074-75 पछि उनी केपी ओलीका कट्टर विरोधी भए। जति जति केपी ओली कमजोर हुँदै गए त्यति त्यति दुर्गा प्रसाई केपी ओलीमाथि खनिँदै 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 गए। आज 2080-81 सालमा आउँदा उनी विरुद्ध जब कानुनी कारबाही अघि बढिसकेको छ, उनी राज संस्था पुनर्स्थापनाको नारा बोकेर राजावादी बन्ने नाटक गरिरहेका छन्।
काठमाडौँ हाम्रो 15 गते छ नि, रिङ रोडभित्र सबै हामी हुन्छौँ।
हजुर,
अस्ति राजा आउँदा जस्तो थियो नि रिङ रोड, त्योभन्दा बढी हुन्छ।
त्योभन्दा बढी।
नागरिक जोगाउने हो, हामी देश बचाउन, नागरिक बचाउन, तस्करबाट देश जोगाउन लागेको मान्छे हो। त्यसले गर्दा उहाँसँग भिड्नै पर्दैन। उहाँसँग आएका मान्छे सबै हाम्रोमा आउँछन्।
प्रश्न के उठ्छ अब, के उनी साँच्चीकै राज संस्थाका समर्थक हुन्? यदि उनी राज संस्थाका समर्थक थिए भने 2023 अघिसम्म उनले यो कुरा किन उठाएनन्? वास्तवमा 2023मा उनले केपी ओलीमाथि 32.5 अर्ब हिनामिनाको आरोप लगाए। त्यसपछि उनलाई केपी ओली सरकारले साइबर अपराधको मुद्दा पनि हालेको छ। त्यस्तै उनको सुरक्षा गार्ड हतियारसहित पक्राउ परे। यही कानुनी सङ्कटबाट बच्न र जनतामा उदाउँदै गरेको राज संस्थाप्रतिको विश्वासलाई क्यास गर्न आज दुर्गा प्रसाई एक नम्बरको राजावादी भएका छन्। उनको यो बाटो घमण्ड र स्वार्थको अर्को एउटा नमुना हो। जब उनलाई सङ्कट आउँछ तब उनी नयाँ आउने शक्ति र सत्ताको पछि लाग्छन्। यो सरासर उनको नारा जनतालाई भ्रममा पार्ने मात्र हो। दुर्गा प्रसाई एउटा यस्तो मानसिकता हो जसको अभिव्यक्तिमा एउटा नार्सिसिजम झल्किन्छ। उनको सोच सबै भ्रष्टाचारी हुन्, अरू सबै रङ हुन्, उनी मात्रै सही हुन्। उनले सरकार, ब्याङ्क, सहकारी, न्यायालय सबैलाई दोष दिन्छन्, तर आफ्नो गल्ती उनी कहिल्यै स्वीकार्दैनन्। विभिन्न अन्तर्वार्तामा त उनले गलत कामहरूलाई अस्वीकार पनि गरिसकेका छन्। नेपाली उखान छ नि, अरूको आँखामा जुम्रा देख्ने, आफ्नो आँखाको भैँसी सेतो हो भन्ने। उनको चरित्र ठ्याक्कै यस्तै मेल खान्छ। यो अहंकारले उनलाई जनताको आँखामा निर्दोष देखाउने प्रयास गर्छ, तर वास्तविकता आज छर्लङ्ग भइसकेको छ। दुर्गा प्रसाई एउटा यस्तो मानसिकता हो, एउटा यस्तो प्रवृत्ति हो जो सत्ता र शक्तिको सधैँ नजिक रहेर आफ्नो फाइदा उठाउन लागि पर्छ। जब नेताहरू झुटा आरोप लगाउँछन्, समाजमा अविश्वास फैलिन्छ। जब व्यापारीहरू घोटाला गर्छन्, घोटालाहरूलाई ढाक छोप गर्नलाई राष्ट्रवादको नाम दिन्छन्, त्यसले देशलाई नै क्षति गर्छ। जब व्यक्तिगत स्वार्थको लागि लोकतान्त्रिक मूल्य मान्यताहरू भत्काइन्छ, समाज विघटन हुन्छ। जब एउटा व्यक्तिको अहंकारले संस्थाहरूलाई चुनौती दिन्छ, तब देशको भविष्यमा नै सङ्कट पर्छ। या साथीहरू, दुर्गा प्रसाई त्यो प्रवृत्ति हो, दुर्गा प्रसाई त्यो मानसिकता हो जसले आज समाजलाई विघटन गरिरहेको छ, समाजमा अराजकता फैलाइरहेको छ। दुर्गा प्रसाईको जीवन र उनको कार्यशैलीले हामीलाई एउटा ठुलो पाठ सिकाउँछ। लोकतन्त्र व्यक्तिको घमण्ड र स्वार्थले होइन, बलियो संस्था र सचेत नागरिकले चल्छ। उनको अवसरवादी सोच, सत्ताको छायामा फस्टाउने चाहना र आफ्नो गल्तीलाई ढाकछोप गर्न राष्ट्रवादको पछ्यौरा जब उसले ओढ्छ, त्यसले देशलाई र सम्पूर्ण जनतालाई भड्खालोमा पुर्याउँछ। अब हामीले यस्ता मानसिकताहरूलाई चिन्नुपर्छ। हामीले हाम्रो सही नेतृत्व खोज्नुपर्छ र गलत सोचलाई अस्वीकार गर्नुपर्छ। नेपालका आशावादी जनता, युवा पुस्ता र शिक्षित नागरिक समाजले अब यो जिम्मेवारी लिने बेला भएको छ। समय आइसकेको छ। हामीले अवसरवादी खेलाडी होइन, सचेत र जिम्मेवार नागरिक चाहिएको छ। सचेत र जिम्मेवार नागरिक बन्नुपर्छ र सचेत र जिम्मेवार नागरिक खोज्नुपर्छ। लोकतन्त्र बचाउन हामी सबैको महत्त्वपूर्ण भूमिका यही हो। गलत सोच, गलत मानसिकतालाई हामी जरैबाट उखाल्नुपर्छ। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने please don't forget to like, share and subscribe the Nonsense Nepali. यो हाम्रो प्रयास हो the sensible Nepali बन्ने।